हेलो गाइज, गुड मर्निङ, नमस्ते सबैजना। फेरि पनि म उपस्थित भएको छु न्यू डे न्यू भ्लगको साथमा। र आज हामी समयदेवी माध्यमिक विद्यालय होइन, सानो ट्युसन पढेको थियौँ त्यहाँ होइन, त्यहाँ जानेछौँ। र हाम्रो गणेश हात्ती भनौँ न भगवान्जीहरूको पनि मूर्ति छ त्यहाँ, सबै कुराहरू देखाउनेछौँ। तपाईँ के कस्तो लाग्छ होइन, सबै कुराहरू देखाउँछु त्यहाँ। अनि त्यहाँ चिप्लीदेखि लिएर स्लाइडिङ कुराहरू खेल्नेदेखि लिएर हरेक कुराहरू छ, खोला नालाहरू पनि सबै छ र सबै कुराहरू देखाउँछु। गाइज, यहाँ चाहिँ मोटर मिसिन चलाएको छ हामीले होइन, र अङ्कलहरूले पानी लाउनु भएको छ। र हामी आज घुम्न जानुभन्दा अगाडि एकछिन थोरै हामी यता मकैबारीतिर पनि पस्दैछौँ। यहाँ बुढी अगाडि भाउजू हुनुहुन्छ र हामी आज खडवा समयदेवीमा स्कुलतिर जाँदैछौँ होइन, त्यहाँ सबै कुराहरू हेर्नेछौँ। यहाँ भित्रभित्र यसरी यसरी राखेको छौँ होइन, र यहाँ मकै बारी यो सबै। र हामी अहिले केरा काट्नको लागि आएका छौँ। केरा छ भन्नुभएको छ भाउजूले, फलिरहेको छ यो केरा गाइज होइन। अब यो काट्नेछौँ, अरू पनि छ भन्नुहुन्छ भाउजूले। गाइज, हामीले यो काटिरहेको छौँ। यहाँ छ केरा, हाम्रो घरमै अर्ग्यानिक ठुल्ठुला कोसा भएको। गाइज, एउटा केरा चाहिँ काटिसक्यो हामीले, अब यो चाहिँ पोसाइरहेको छ। अब हामी चाहिँ घुम्न। गाइज, यो चाहिँ समयदेवी प्राथमिक विद्यालय होइन, समयदेवी स्कुल। यहाँ चाहिँ धेरै जमुनाको रुखहरू पनि थियो होइन। पहिला त यही सानो हाम्रो दाइको छोरीहरू पढ्दाखेरि यही नै स्कुल थियो होइन। र पहिला अहिले नयाँ भवन यो बनाएको छ, यता टिनको बनाएको छ गाइज। र यो पुल त थिएन गाइज, यसरी हामी तलबाट हिँडेर उता पारी तर्नुपर्ने हुन्थ्यो होइन। र यहाँ त यो पानी त आमामा, यो चाहिँ बुटोल तिनाउ खोला। यहाँ चाहिँ तटबन्धको लागि व्यवस्थित बनाएको छ, यता खोलाले नखनुस् होइन भनेर, त्यही भएर यहाँ यसरी छेक्नको लागि यता स्कुलतिर कुनै पनि केही नहोस् भनेर। यहाँ त पानीले त यस्तो पानीको बहाव त यस्तो ठुलो आउँछ कि होइन, तिनाउ खोलाको पानी सबै प्रायः यतै नै आउने हो। यो चाहिँ हाम्रो घरतिरको सबभन्दा ठुलो खोला है। तर हामी त नहुन्थ्यौँ यसमा, सानोमा हुँदाखेरि पौडी खेल्ने वारपार गर्ने गर्थ्यौँ। हेलो गाइज, यहाँ चाहिँ बुढीले होइन स्कुटी चलाउँदैछिन्। ल यहाँ चाहिँ हाम्रो गाउँको मूर्ति है, यो हात्तीहरूको। यहाँ त हामी यति धेरै कुसुम उस्तै जमुना खान आउँथ्यौँ गाइज होइन। यहाँ चारवटा अघि कतिवटा रुख थियो, अहिले दुईवटा मात्र छ। र एकजना भाइले, हाम्रो राजन भाइले पनि यसरी नै हालेका थिए। यो हाम्रो एउटा धेरै वर्ष पुरानो, यहाँ हाम्रो यो धेरै पुरानो, धेरै वर्ष सायद हामी पनि जन्मेको थिएनौँ होला होइन। र यहाँ यो रुख सिमालको रुख छ यहाँ। र यहाँ पनि यो हाम्रो हात्तीहरूको मूर्ति भएको कारणले गर्दा होला सायद होइन। यहाँ पनि सेम हात्तीको सुँड जस्तै गाइज होइन, फेस पनि त्यस्तै लाग्छ कि, आँखा कान, यो यतापट्टिको साइडको दारा होइन, यो दारा होइन, यो चाहिँ हाम्रो यो सुँड, यो माथिबाट आएको यो टाउको सुँड होइन, सेम यो त्यस्तै देखिरहेको छ गाइज। एकजना भाइले पनि त्यसरी नै राजन भाइले हालेका थिए होइन। अब कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त यो डिटु त्यस्तै त्यस्तै लाग्छ होइन, सुँड जस्तै लाग्छ यस्तो साइडबाट हेर्दा पनि। यहाँ पनि गाइज त्यस्तै त्यस्तै सुँड होइन, आँखा होइन। हेलो गाइज, अब हामीले यहाँ बाहिरी कुराहरू सबै हात्तीको कुराहरू देखाइसकेका छौँ। अब हामी एकैछिनमा अब हामी उहाँ पार्कमा सिधा पार्कभित्र छिर्नेछौँ। के कस्तो हुन्छ सबै कुराहरू हेर्नु होला। यहाँ चाहिँ हाम्रो मन्दिर होइन, सबैलाई यहीँदेखि दर्शन भनिदिनु सबैजनाले पनि होइन, मेरो तर्फबाट पनि दर्शन। म त यहाँनिर यसो वाकिङको लागि पनि यो सानो स्पेस छ गाइज है, यो पेरिमिटर सर्लकै रहेछ पनि यहाँ। आइसा अश्विन है, अब अश्विन त्यता छ, यहाँ भित्रबाट आउँदैछ गाइस होइन। ए यहाँ चाहिँ भान्सा एक्लै रमाइरहनु भएको छ। भान्सा मजाले खेला है, खेला।
अलिक माथिसम्म जाने गरी।
ल ल ल, खेला खेला खेला, कस्तो लागिरहेछ?
मजा आयो।
यहाँ चाहिँ अश्विन एक्लै खेलिरहेको छ है। यहाँ चाहिँ भान्सा, त्यहाँ आइसा चिप्लेर राम्रोसँग भएको छैन होला गाइज। ल आऊ भान्सा। खै त उल्टो होइन, ऊ चाहिँ उल्टो घुमिरहेको छ। टाउको टेक लभमा ऊ सुतिरहेछ यो त। अश्विन, अश्विन कस्तो भइरहेछ?
हजुर राम्रो।
हो, यहाँ दुई बहिना दिदी भाइ खेलिरहेको छन् गाइज होइन। यो चाहिँ हाम्रो गाउँको पार्क। यहाँ चाहिँ मेरो बुढी, यहाँ चाहिँ हाम्रो अश्विन भान्जा बाबु होइन। यहाँ चाहिँ छोरी छिन्। कस्तो लागिरहेछ यहाँ खेलेको?
राम्रो। राम्रो।
ल ल अश्विन। यो चाहिँ हाम्रो पार्कको पेरिमिटर है गाइज होइन। यता पार्क, यो पनि छ स्कुल। र यहाँ आँपको बगैँचा टन्नै छ गाइज होइन। यो बिहान बिहान वाकिङको लागि होइन, हिँड्नलाई यता त गर्नलाई धेरै राम्रो छ गाइज। म पनि धेरै 2 वर्षपछि आयो होला जस्तो लाग्छ होइन। होइन सायद 2 वर्ष हो कि 1 वर्षमा यस्तैमा आएको होइन। यहाँ पनि हाम्रो ड्युटी बस्नुहुन्छ यहाँको सुरक्षाको लागि गाइज होइन। यहाँ चाहिँ हाम्रो मूर्तिहरू छ। यो बिहान बिहान मानिसहरूको वाकिङ गर्न आउनुहुन्छ यहाँ। यो सानो पार्क छ हाम्रो होइन। जे होस् बिहान वाकिङ गर्नु न आफ्नो हेल्थको लागि धेरै राम्रो हो गाइज। यो चाहिँ तिनौ खोला है। यहाँ तिनौ खोला, यहाँ चाहिँ यो हाम्रो पिकनिक खानालाई यहाँ एउटा सानो घर बनाएको छ। र यो चाहिँ हाम्रो पुल, यो तिनौ खोलाबाट यो खोलो हुँदै यही खोला हो होइन। बुटोल खोला आउने यहाँ बग्ने यतै नै हो। यो पुल भर्खर नयाँ नयाँ बनेको थियो, पहिला त धेरै गाह्रो थियो। यहाँ स्लाइडिङको लागि गइरहेछ यिनीहरू बच्चाहरू होइन, यहाँ खेलिरहेछ भनेपछि। यहाँनिर फेरि हाम्रो टोकरी थापिरहनु भएको छ हाम्रो साथीले। यहाँ चाहिँ उहाँले आफै भन्नुभएको छ युज मी भन्नुभएको छ। गर्मी छ गाइज होइन। अब हाम्रो बुटोलतिर यस्तो अहिले झन् झन् पछि झन् झन् गर्मी बढिरहेको छ होइन। त्यसैले गर्दा हो कि के हो, यता गर्मी लास्ट छ, त्यसैले यहाँ पसिनै पसिनो भइरहेको छ। अब के गर्नु, त्यही नै बच्चाहरूले स्लाइडिङ खेल्न जाउँ, यसो पार्कतिर जाउँ न भनेर बच्चाहरूलाई पनि स्मरण रहिरहन्छ भनेर मैले यतातिर लिएर आएको छु। सबै कुराहरू तपाईँहरूलाई देखाउँदैछौँ हामीले होइन। र चाहिँ यहाँ अब हामी गेटबाट निस्किन्छौँ। यहाँ चाहिँ आइसा, अश्विन अनि भान्जा, बुढी। हेलो गाइज, अब हामी चाहिँ पार्कबाट फर्किँदैछौँ होइन। अब घरतर्फ लाग्दैछौँ। आहा, कति राम्रो भ्यूहरू देखिरहेको छ गाइज होइन। र यो चाहिँ हामी अर्को छुट्टै बाटो आउँ। यता साइडमा चाहिँ हाम्रो घरबाट हिँड्ने पछाडिको खोलाको बाटो हो होइन। र यो खोलो पनि बगिरहेको छ, हाम्रो घरकोतिर जाने खोलो हो होइन गाइज। र अनि यता भ्यू पनि क्या मिठो देखिरहेको छ। यो बेलुकाको समय भएर होला सायद होइन, दामी छ गाइज। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ठाउँ होइन, हाम्रो गाउँ? यो चाहिँ हाम्रै गाउँको पार्कमा गएको थियौँ होइन। सबै छोरीलाई अनि बाबुलाई लिएर घुमेर पनि आइसक्यौँ। अब हामी भर्खर म पनि घर आइपुगेँ र यस्तो धेरै गर्मी भएको कारणले गर्दा म पनि टी सर्ट चेन्ज गरेर यत्तिकै बसिरहेको छु होइन। र बच्चाहरू पनि घुमे खेले, रमाइलो भयो होइन। कस्तो लाग्यो तपाईँहरूलाई होइन? मलाई त्यस्तो एकदम राम्रो लाग्यो, धेरै वर्षपछि त्यो ठाउँमा गएँ होइन। ठिकै छ गाइस, आजको लागि भिडियो यति नै। फेरि अन्य दिनहरूमा अन्य अन्य भिडियो आउनेछ। आजको लागि जय नेपाल।